हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ वुड र युज टुलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा लेख्ने तरिका। जस्तै हामीले सेन्टेन्स एक्सप्रेस गर्दा अफर्मेटिभमा मात्रै त गरिँदैन, त्यसलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ पनि बनाउनु पर्यो। त्योभन्दा पहिला वुड र युज टुको अलिकति सिचुएसन बुझ्ने कोसिस गरौँ। जस्तै Hari was a student at our college. Hari चाहिँ हाम्रो कलेजमा स्टुडेन्ट थियो। He is an engineer now. ऊ चाहिँ अहिले इन्जिनियर छ, हैन। जब हरि चाहिँ हाम्रो कलेजमा स्टुडेन्ट थियो नि, हरि यो चाहिँ मानौँ यो हरि हो, मैले यहाँ सानो पिक्चर जस्तो नि गराएको छु। जस्तै यो हरि हो, हरि चाहिँ 9:30 बजे कलेज जान्थ्यो अनि ऊ चाहिँ 3:30 बजे चाहिँ घर फर्किन्थ्यो, हैन। अनि घर फर्किसकेपछि 5 बजे चाहिँ बास्केटबल खेल्न जान्थ्यो, हैन। कहिले जान्थ्यो? सन्डे 5 बजे ऊ बास्केटबल खेल्न जान्थ्यो। मन्डे पनि जान्थ्यो, ट्युसडे पनि जान्थ्यो, वेडनेसडे पनि जान्थ्यो, थर्सडे पनि जान्थ्यो, फ्राइडे पनि जान्थ्यो, हैन। तर स्याटरडे चाहिँ जान्थेन, किनभने स्याटरडे कलेज पनि जानु पर्थेन, घरमै काम हुन्थ्यो, हैन, क्लिनिनेसको काम हुन्थ्यो, सरसफाइको जान्थेन, हैन। तर Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday त जान्थ्यो। त्यो चाहिँ के भयो? एक्सन रिपिट भयो के हो। यसरी एक्सन रिपिट, काम दोहोरिन चाहिँ हामीले के लेख्नु पर्यो? वुड प्लस बेस भर्ब लेख्नु पर्यो के। त्यसैले Hari would play basketball, Hari basketball खेल्थ्यो कहिले? When he was a student at our college, जब चाहिँ ऊ हाम्रो कलेजमा हुन्थ्यो। तर अहिले चाहिँ के भयो? ऊ चाहिँ इन्जिनियर हो, हैन, अहिले इन्जिनियर भयो, बिजी भयो, अहिले चाहिँ बास्केटबल खेल्न छोडिदियो, अहिले चाहिँ खेल्दैन। यसरी बुझ्नु पर्यो कि, हैन। जस्तै अर्को इक्जाम्पल हेर्नु त, I would get my hair cut every week. म चाहिँ हरेक हप्ता चाहिँ कपाल काट्थेँ। जब म स्टुडेन्ट थिएँ, when I was a school student, जब म चाहिँ स्कुलमा स्टुडेन्ट थिएँ, मैले हरेक हप्ता चाहिँ कपाल काट्थेँ। जस्तै एक हप्ता काट्थेँ, अर्को हप्ता पनि काट्थेँ, अर्को हप्ता पनि काट्थेँ, हैन। कपाल काट्ने काम चाहिँ के हुन्थ्यो? दोहोरिन्थ्यो, किनभने हामीलाई लामो कपाल पाल्न दिन्थेन नि त, हैन, स्कुल म्यानेजमेन्टले, हैन। यसरी बुझ्नु पऱ्यो क्या। त्यसलाई चाहिँ हामीले वुड लेख्नु पऱ्यो, हैन। Hari would play basketball, हरिले बास्केटबल खेल्थ्यो। I would get my hair cut every week, म हरेक हप्ता चाहिँ कपाल काट्थेँ मैले। अब यो वुड छ नि, यो हो, यो वुडमा चाहिँ हामीले युज टु पनि लेख्न पाएँ कि यहाँ चाहिँ वुडको ठाउँमा युज टु पनि लेख्न पाएँ। यो प्ले र गेट my hair cut, कपाल काट्नु त एक्सन भयो, यहाँ चाहिँ हामीले वुड लेखिनी भयो, युज टु लेखिनी भयो क्या, यहाँ दुइटै लेख्न पाएँ। जस्तै फेरि हरिमा जाऊँ है त। हरि चाहिँ इन्जिनियर छ, अनि ऊ जब इन्जिनियर भयो त्यसपछि चाहिँ ऊ सुर्खेतमा बस्यो के, हैन। Hari used to live in Surkhet, Hari सुर्खेतमा बस्थ्यो। हरि सुर्खेतमा बस्ने काम त अब उसले सन्डे बास्केटबल खेल्नु, मन्डे बास्केटबल खेल्नु, ट्युसडे बास्केटबल खेल्नु, वेडनेसडे बास्केटबल खेल्नु, थर्सडे बास्केटबल खेल्नु, फ्राइडे बास्केटबल खेल्नु जस्तो त होइन नि त। Hari used to live in Surkhet भनेको त हरि सुर्खेतमा बस्ने भनेको त बस्ने काम त केही समयसम्म लम्बिन्छ नि त, हैन। त्यो चाहिँ के हो? स्टेटिभ भर्ब हो कि, यसरी बुझ्नु पर्यो, हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, I used to have long hair, मैले लामो कपाल पाल्थेँ। जस्तै लामो कपाल पाल्ने काम त एभ्री विक, एभ्री मन्थ दोहोरिँदैन नि त, रिपिट हुँदैन नि त। यसलाई चाहिँ हामीले युज टु मात्रै प्रयोग गर्ने के, हैन। त्यसैले Hari used to live in Surkhet, Hari सुर्खेतमा बस्थ्यो। I used to have long hair, मैले लामो कपाल पाल्थेँ। यो दुईटा इक्जाम्पलमा चाहिँ हामीले वुड युज गर्न चाहिँ पाउँदैन, हैन। यहाँ चाहिँ युज टु युज गर्ने। जस्तै एक्सन र स्टेटिभ भर्ब भयो भने चाहिँ युज टु मात्रै प्रयोग गर्ने, एक्सन भर्ब मात्रै भयो भने चाहिँ हामीले वुड प्रयोग गरे पनि भयो, युज टु प्रयोग गरे पनि भयो। अब वुड प्लस बेस भर्ब र युज टु प्लस बेस भर्बलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ स्ट्रक्चरमा लैजाँदा हामीले वुड छ भने चाहिँ वुडलाई चाहिँ डाइरेक्ट not थप्न पायो, हैन, वुड not भन्न पायो। युज टु प्लस बेस भर्बलाई चाहिँ त्यस्तो गर्नु पाएन। अब युज भनेको त use, used, used, using, uses, यो त verb 1, verb 2, verb 3, verb 4, verb 5 हो नि त। यसको बारेमा त अझै इङ्ग्लिस लिसरा ल्याब लेसन 6 को टेन्समा हेर्नु, त्यहाँ स्पष्ट बुझिन्छ। जस्तै अब युज भर्ब 1 हो, यसको एक्जुलरी भर्ब चाहिँ do, used verb 2 हो, एक्जुलरी भर्ब did, युजेस भर्ब 5 हो, एक्जुलरी भर्ब डज हैन। अब युज्ड भर्ब 3 को एक्जुलरी भर्ब त प्रेजेन्ट पर्फेक्टमा have has, past पर्फेक्टमा had, future पर्फेक्टमा will have. अनि युजिङ भर्ब 4 को एक्जुलरी भर्ब त प्रेजेन्ट कन्टिन्युसमा एम is are, past कन्टिन्युसमा was where, future कन्टिन्युसमा will be हैन। यो त हाम्रो टेन्समा छ लेसन 6। अब हामीलाई त यो युज्ड चाहियो, युज्ड भनेको त भर्ब 2 हो नि, यसको एक्जुलरी भर्ब के भयो? डिड भयो अनि युज। अब वुड प्लस बेस भर्बलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा Hari would play basketball, Hari basketball खेल्थ्यो। वुड भनेको मोडल भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो। अब नट थप्नु पाएँ, Hari would not play basketball, Hari basketball खेल्थेन हैन नेगेटिभमा। फेरि अब यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो भने यो मोडल भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो, यसलाई अगाडि ल्याउने हैन। जस्तै वुड हरि प्ले बास्केटबल, के हरि बास्केटबल खेल्थ्यो? अब आन्सर दिँदा पोजिटिभमा चाहिँ यस he would, हरिको प्रोनाउन he हो अनि एक्जुलरी भर्ब मात्रै दोहोऱ्याउने। अब नेगेटिभमा रेस्पोन्स दिँदा अथवा आन्सर दिँदा नो he would not भनि नि भयो, वुड र नटलाई कन्ट्र्याक्टिभ फर्ममा वुडन्ट भनि नि भयो हैन। यसरी आन्सर दिनु पर्यो। जस्तै फेरि यसलाई इन्ट्रोगेटिभ नेगेटिभ हैन, हरि बास्केटबल खेल्थेन र, सबै साथीहरूले खेल्थ्यो भन्थ्यो त खेल्थेन र भन्दा के भन्नु पर्यो? वुड भनेर एक्जुलरी भर्ब पनि चाहियो अनि नट पनि चाहियो हैन। Would Hari not play basketball, Hari basketball खेल्थेन र, यसरी भन्नु पर्यो हैन। अब फेरि वुड र नटलाई एकै ठाउँ राखेर पनि भन्न सकियो कन्ट्र्याक्टिभ फर्ममा, wouldn't Hari play basketball, Hari basketball खेल्थेन र। अब यसको र यसको मिनिङ चाहिँ एउटै भयो, यहाँ चाहिँ वुड प्लस not छुट्टा छुट्टै छ, यहाँ चाहिँ कन्ट्र्याक्टिभ फर्ममा छ। अब आन्सर दिँदा चाहिँ yes he would, no he wouldn't जसरी दिए पनि भयो हैन, यसरी। अब अर्को इक्जाम्पल जस्तै Hari used to live in Surkhet, Hari सुर्खेतमा बस्थ्यो हैन। यहाँ त युज टु छ नि त, अब हामी चाहिँ did plus युजमा जानु पर्यो हैन। जस्तै हरि डिड, अब यो डिडलाई हामी डिड आयो अनि नट थप्यो हैन नेगेटिभमा त हरि did not, अब हामीले यो लेख्ने होइन नि, यतापट्टिको लेख्ने हो हैन। Hari did not use to live in Surkhet, Hari सुर्खेतमा बस्थेन। अब हामीले इन्ट्रोगेटिभ सोध्नु पर्यो क्वेसनमा, क्वेसन सोद्धा के गर्नु पर्यो, हामीले यो एक्जुलरी भर्बलाई अगाडि ल्याउनु त हो नि हैन। यो डिड हरि, अब डिड पनि आयो हरि पनि आयो, अब यो लेख्ने होइन, यता पछाडिको लेख्ने होइन। Did Hari use to live in Surkhet, के हरि सुर्खेतमा बस्थ्यो, यसरी भन्नु पर्यो। अब पोजिटिभ आन्सर दिनु पर्यो भने यस he did, हरिको प्रोनाउन he हो अनि यो एक्जुलरी भर्ब। अब नेगेटिभ दिनु पर्यो भने नेगेटिभमा भन्नु पर्यो भने नो he did not, अह बस्दैन भनेको त नि। Did Hari use to live in Surkhet, yes he did, अँ बस्थ्यो। नो he didn't, अह बस्दैन, यसरी भन्नु हैन। अब यसलाई इन्ट्रोगेटिभ नेगेटिभ, जस्तै हरि सुर्खेतमा बस्दैन र, अथवा के हरि सुर्खेतमा बस्दैन र, जे भने नि हुन्छ नेपालीमा। त्यसको लागि हामीले के गर्नु पर्यो, डिड पनि लेख्न पर्यो, नट पनि लेख्न पर्यो। Did Hari not live in Surkhet, Hari सुर्खेतमा बस्दैन र, यसरी भन्दा नि भयो। अनि डिड र नटलाई कन्ट्र्याक्टिङ फर्ममा didn't Hari live in Surkhet, के हरि सुर्खेतमा बस्दैन र, यो भने पनि भयो, यो भने पनि भयो। यहाँ डिड र नट छुट्टै छुट्टै छ, यहाँ कन्ट्र्याक्टेड फर्ममा छ हैन। अब आन्सर दिँदा चाहिँ yes he did, no he did not जे भन्दा पनि भयो। यसरी हामीले वुड प्लस बेस भर्ब र युज टु प्लस बेस भर्बलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभमा एक्सप्रेस गर्न सकियो। So let's end up today's class. We will see again in our new grammar lessons.